प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सरकारी चिकित्सकको कामचोर प्रवृत्ति, जनकपुर प्रादेशिक अस्पतालका डाक्टर जति निजी क्लिनिकमा व्यस्त। पोखराको फिर्के खोला अतिक्रमणको चपेटामा मापदण्ड लत्याउँदै खोलामाथि नै धमाधम घर निर्माण। हात्तिपाइले रोग शून्यमा झार्ने सरकारी लक्ष्य प्रभावित, औषधि खुवाउन नसक्दा अभियान 4 वर्ष पर धकेलियो। र नगदेवालीको मूल्यमा अस्थिरताले किसानमा द्विविधा, भण्डारण र निकासीमा पनि समस्या। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ यस्तो एउटा विद्यालय जहाँ पाठ्यपुस्तकको भारी बिनै विद्यार्थी पुग्छन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
2 number प्रदेशको अस्थायी मुकाम जनकपुर धामका सरकारी अस्पतालको नाम फेरिए पनि सेवामा सुधार गरिएको छैन। दरबन्दी अनुसारका चिकित्सक र कर्मचारीको पदपूर्ति नहुँदा सेवा सुधारको सट्टा उल्टो खस्कदो छ। सरकारी अस्पतालको यस्तो बेहालका कारण स्थानीय निजी अस्पतालमा चर्को शुल्क तिरेर सेवा लिन बाध्य छन्। सरकारी अस्पतालमा भएका चिकित्सक पनि मध्याह्न 12 बजेपछि प्रादेशिक अस्पतालको अगाडि र आसपासका क्षेत्रमा खोलिएका निजी क्लिनिक र अस्पतालमा मात्रै भेटिन्छन्।
56 वर्षअघि जिल्ला अस्पतालका रूपमा स्थापित यो अस्पताल अञ्चल हुँदै प्रदेश मातहत ल्याइएको छ। समयानुसार भौतिक पूर्वाधार र उपकरणहरू थपिए पनि सेवा प्रवाहमा कुनै सुधार आएको छैन। अघिल्लो वर्ष प्रादेशिक अस्पतालको रूपमा स्तर वृद्धि गरिएपछि सेवा स्तरमा पनि सुधार हुने स्थानीयको अपेक्षा पूरा हुन सकेको छैन। 140 जनाको दरबन्दी रहेको यस अस्पतालमा अहिले पनि आधा जनशक्ति खाली छ, जसका कारण सेवा स्तर खस्किँदो छ।
वास्तवमा सेवाग्राहीले सेवा पाओस्, यो अस्पताल रेफर अस्पताल मात्रै नभएर 300 बेडको स्वीकृतिको लागि हामीले त्यसमा चाहिएको इक्विपमेन्ट, त्यसमा चाहिएको ट्रेन्ड जनशक्ति र भौतिक संरचनाको लागि हामी पहल गर्दैछौँ।
धनुषा, मोहतरी, सर्लाही, सिन्धुली, सिराहा, उदयपुर लगायत जिल्लाका बिरामी उपचारका लागि यहाँ आउने गरे पनि विशेषज्ञ चिकित्सकको अभावमा बिरामीले भरपर्दो स्वास्थ्य सेवा पाउन सकेका छैनन्। भएका चिकित्सकहरू पनि दिउँसो 12 बजेपछि प्रादेशिक अस्पतालको अगाडि र आसपासका क्षेत्रमा खोलिएका निजी क्लिनिक र अस्पतालमा भेटिन्छन्।
डक्टरहरू यदि राम्रोसँग 9 to 5 यदि काम गरिराखेको छैन भने उनीहरूलाई कारबाही हुनुपर्छ।
एकातिर विशेषज्ञ चिकित्सकको अभावमा यहाँका नागरिकले सरकारी अस्पतालमा सेवा पाउन सकेका छैनन् भने अर्कोतर्फ प्रादेशिक अस्पताल नामाकरण गरिएको एक वर्ष नबित्दै यस अस्पताललाई अब प्रदेश आयुर्विज्ञान स्वास्थ्य प्रतिष्ठानको रूपमा रूपान्तरण गर्ने प्रदेश सरकारको योजना छ।
एमबिबिएस र एमडीको पढाइ सुरु हुने बित्तिकै हरेक डिपार्टमेन्टको टिचरहरू त्यहाँ अटोमेटिकली आइहाल्छ। बाहिर इन्डियाबाट आउला, पटनाबाट आउला, काठमाडौँबाट आउला। त्यसपछि त्यो चिकित्सकको अभाव पनि हुँदैन।
दक्ष चिकित्सक अभावमा भरपर्दो सेवा पाउन नसकेपछि यहाँका बिरामी काठमाडौँ, धरान, चितवन लगायत भारतका दरभङ्गा, पटना, दिल्ली पुगेर उपचार गराउन बाध्य छन्। चिकित्सक नभएपछि प्रदेश 2 को सबैभन्दा जेठो यो अस्पताल अहिले रेफर सेन्टर जस्तै भएको छ। नाम मात्र फेर्नुभन्दा सङ्घ सरकारसँग समन्वय गरी रिक्त पदपूर्ति गरी उपचार सेवा दिनु अहिलेको आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
दरबन्दी अनुसार पदपूर्ति नहुँदा सेवा खस्किँदै गएको अवस्थामा झन भएका चिकित्सक पनि कामै छाडेर निजी क्लिनिक धाउनु खेदजनक छ। त्यस्ता कामचोर चिकित्सकलाई कारवाही गर्न किन ढिलाइ? पर्यटकीय नगरी पोखराको बीच भाग भएर बग्ने फिर्के खोलाको अतिक्रमण रोकिएको छैन। खोलामा भइरहेको अतिक्रमणले एकातिर सहरको सुन्दरतामा आँच पुर्याएको छ भने त्यहाँ मिसाइएको ढलले वातावरण समेत प्रदूषित बनेको छ। राजपत्रमै प्रकाशित खोलाको सिमाना समेत दिनानुदिन मिचिँदै गएको छ।
प्रकाशित सूचनामा पोखराको फिर्के खोलाको मापदण्ड किनाराबाट 10 मिटर कायम गरिएको छ। तर भूमाफियाले मापदण्ड लत्याउँदै धमाधम खोलामाथि नै घर बनाउने क्रम रोकिएको छैन। अँधेरी कुनादेखि फेवातालसम्म करिब 194 घर फिर्के खोलाको सीमाभित्रै बनेको महानगरको दावी छ।
मापदण्ड मिचेर संरचना बनाउनेमा व्यक्ति मात्रै होइन, सुकुम्बासी, शैक्षिक संस्था, गैर सरकारी, सामुदायिक एवं धार्मिक संस्था पनि छन्। खोलाको जग्गा मिचेर संरचना बनाउनेहरू उल्टै महानगरको मापदण्डमाथि प्रश्न उठाएर समिति नै बनाएर दबाब दिँदै आएका छन्।
हाम्रो पूर्जाबाट 1 मिटर छोड्न तयार छौँ, 34मा पनि छोड्न तयार छौँ, 4मा पनि बरु चाहिन्छ भने के हो त भन्नुहुन्छ, राज्यसँग सरसल्लाह गरेर 4मा 10 मिटर चाहिन्छ भने त्यहाँनिर छोड्न आवश्यक छ, बरु छोड्न तयार छौँ। तर यो वैज्ञानिक तरिकाले 34मा 10-10 लगाएर 54 बनाउने, 4मा 10-10 लगाएर चाहिँ के हो त भन्नुहुन्छ भने 24 बनाउने कुरा उचित भएन।
8 किलोमिटर लामो फिर्के खोलाको चौडाइ 5 देखि 34 मिटरसम्म थियो। मानवीय अतिक्रमणबाट खुम्चिँदै गएको यस खोलामा चर्पीको फोहोर मिसाइएको छ। महानगरले खोला संरक्षणका लागि काम थाले पनि उच्च अदालतमा परेको रिटका कारण केही समय प्रभावित भएको थियो। मुआब्जा दिएर पैदल मार्ग बनाउन अदालतले दिएको आदेशअनुसार विस्तृत परियोजना अध्ययनका लागि तयारी भइरहेको महानगरले जनाएको छ।
भूगर्भविदहरूलाई पनि सहभागी बनाएर एउटा विज्ञ समिति बनाऊ भन्ने भएको छ। त्यो निर्णय भइसकेको अवस्था भएको हुनाले अब यसले दिएका सल्लाह सुझावका आधारमा हामी डिपिआर बनाउन सक्दछौँ भनेर नयाँ खालको चाहिँ अब अध्ययन पनि हुँदैछ, यसलाई छिटो काम गर्दैछौँ।
फिर्के खोला अतिक्रमण हटाउन बेला बेलामा महानगरबाट भएको प्रयास भूमाफियाकै कारण सफल हुन सकेको छैन, न त महानगर नै निर्णयअनुसार ठोस रूपमा अघि बढ्न सकेको छ। पोखराको बीच भाग हुँदै बग्ने फिर्के खोला प्रदूषणको प्रत्यक्ष असर फेवातालमा परेको छ। पर्यटकीय नगरीमा यस खालको अतिक्रमण हटाउन सबै पक्ष गम्भीर बन्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, फिर्के खोला, पोखरा।
सार्वजनिक र सरकारी जग्गा अतिक्रमण गर्ने अनि सरकारी मापदण्डमाथि नै प्रश्न र विरोध गर्ने यो शैली त जो चोर उसकै ठुलो स्वर भएन र।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सर्वसाधारणहरूले औषधि नखाइदिँदा हात्तीपाइले रोग शून्यमा झार्ने सरकारी प्रयास विफल बनेको छ। 6 वर्षमै यो रोगलाई शून्यमा झार्ने सरकारी अभियान थालिएको भए पनि सर्वसाधारणले औषधि सेवन नगर्दा यो अभियान थप 4 वर्षपछि धकेलिएको छ।
सन् 2020 सम्म देशभरबाट हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिइएको थियो, तर सबैले औषधि नखाइदिँदा संक्रमितहरूको संख्या घट्न नसकेको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय हात्तीपाइले रोग निवारण कार्यक्रमले गरेको सर्वेक्षणका अनुसार दाङ, बाँके र कपिलवस्तुमा हात्तीपाइले संक्रमितको दर उच्च देखाएको छ। लगातार 6 वर्षसम्म औषधि सेवन गरे रोग निको हुने चिकित्सकहरू बताउँछन्, तर औषधि सेवन गर्दा हुने साइड इफेक्टको भ्रम बढी हुँदा समस्या भएको छ।
विभिन्न किसिमका चाहिँ हवाहरू, विभिन्न रुमरहरू, यो औषधि यस्तो उस्तो भनेर चाहिँ हल्ला अनि चलेको कारणले सायद चाहिँ पछिल्ला वर्षहरूमा नखाएको होला।
ग्रामीण भेगका भन्दा सहर बजारका बासिन्दाले नै हात्तीपाइले रोग विरुद्ध औषधि नखाएको राष्ट्रिय हात्तीपाइले रोग निवारण कार्यक्रमको तथ्याङ्कले देखाएको छ। यो रोगको संक्रमणबाट प्रभावित दाङ, कपिलवस्तु र बाँकेमा बढी देखिएको पाइएको छ। गत वर्षको तथ्याङ्क अनुसार यो अभियानका क्रममा दाङमा 58% मात्रै यो औषधि सेवन गरेका छन् भने बाँके र कपिलवस्तुको अवस्था पनि उस्तै देखिन्छ। रोग निवारणकै लागि दाङ लगायत देशका 12 जिल्लामा पुनः दशौं चरणको अभियान थालिएको छ भने कपिलवस्तुमा 11औं चरणमा औषधि खुवाउने कार्यक्रम सुरु भएको छ। यस पटकको अभियानमा 74,61,000 नागरिकलाई औषधि खुवाउने लक्ष्य छ।
बाँके, बर्दिया अनि कपिलवस्तु, दाङ लगायतका अहिले 13वटा जिल्लाहरूमा यो कार्यक्रम चल्दैछ। ती जिल्लाहरूमा यो सङ्क्रमणको दर अर्थात् चाहिँ प्रिभ्यालेन्स दर चाहिँ 2% भन्दा कममा पुग्न नसकेको कारणले हामीले यो कार्यक्रम चाहिँ अहिले यो गरिराखेका छौँ।
दशौं चरणको अभियान अन्तर्गत दाङसहित कपिलवस्तु, झापा, मोरङ, धनकुटा, बारा, लमजुङ, पर्वत, बागलुङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा औषधि खुवाइनेछ। यो रोगले मानिसलाई अपाङ्ग बनाउने भएकाले रोगबाट बच्न स्वास्थ्यका अधिकारीहरूले आफूहरूले भनेअनुसार औषधि सेवन गर्न सर्वसाधारणलाई आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि बाँके सहकर्मी सविता जीसीको सहयोगमा रोशनमान श्रेष्ठ, घोराही, दाङ।
औषधि खुवाउन नसकेरै यो वर्षमा हात्तीपाइले रोग निवारण हुन सकेन। यो अभियानलाई छिटै प्रभावकारी बनाउन सबैले हात्तीमालो गरौँ। इलाममा वार्षिक 20 अर्ब बराबरको नगदी बालीबाट आम्दानी हुने गरेको छ। यति धेरै आम्दानी हुने भए पनि कृषकले मूल्य अस्थिरताका कारण मन फुकाएर नगदी बालीको खेतीलाई प्राथमिकतामा राख्न भने सकेका छैनन्।
अदुवा, अलैँची, अम्लिसो, अकबरे लगायतका नगदे बाली उत्पादनका लागि मुलुककै अग्रणी जिल्लाको रूपमा इलामलाई चिनिन्छ।
नगदे बालीका लागि इलामले छुट्टै पहिचान बनाए पनि अस्थिर मूल्यका कारण वर्षेनी समस्या हुन्छ। केही वर्षअघि प्रतिमन 1 लाख रुपियाँभन्दा बढी पुगेको अलैँची अहिले मुस्किलले 30,000 रुपियाँमा बेच्नु परेको छ। कुनै बेला अदुवाको मूल्य प्रतिमन 4,000 पुग्छ भने कहिले 500सम्म झर्छ। अन्य नगदे बालीको अवस्था पनि उस्तै छ।
उत्पादक धेरै सङ्ख्यामा छन्, तर त्यसलाई बजारसम्म लाने व्यक्तिहरू चाहिँ 3-4 जनाको हातमा छ। त्यसले गर्दाखेरि उनले जे भाउ दिए कृषकले त त्यही पाउनु।
व्यापार तथा निकासी प्रवर्धन केन्द्रले निर्यात योग्य वस्तुको सूचीमा राखेका यी वस्तुकै मूल्यमा यति धेरै उतार चढाव आउँदा व्यापार बढोत्तरी गर्न कठिनाई छ। कृषकको हातसम्म वास्तविक मूल्य पुग्ने गरी निर्यात नीति नबन्नु र भण्डारण अभावले समस्या भएको निकासी प्रवर्धन केन्द्रको भनाइ छ।
मैले कोल्ड स्टोरमा मेरो उत्पादन राखेँ 4 महिनाको लागि, त्यो पनि सरकारले हेरिदिनु पर्यो, त्यसमा पनि सस्तो दरमा, र त्यो राखेको सर्टिफिकेट लगेर ब्याङ्कमा दिएपछि त्यो बराबरको सर्टेन पैसा चाहिँ कृषकलाई यदि ब्याङ्कले चाहिँ निम्न ब्याजदरमा चाहिँ न्यून ब्याजदरमा चाहिँ यदि दिन्छ भने उसले जुन बेलामा प्राइस माथि गएको बेलामा मात्रै बेच्छ, नत्र भने त हार्भेस्टिङमा अर्को क्रपको लागि भए पनि मैले बेच्नु पर्यो।
आम्दानीको राम्रो माध्यम बन्न सक्ने अवस्था रहे पनि कृषकले ढुक्कका साथ नगदे बालीको खेती विस्तार गर्न सकेका छैनन्। अघिल्लो वर्ष प्रति मन 500 रुपियाँसम्म बिक्री हुन नसकेको अदुवा यो वर्ष 4000 रुपियाँसम्म पुग्दा कृषकमा उत्साह त छ, तर पनि अघिल्लो वर्ष जस्तै हुने हो कि भन्ने चिन्ता पनि उत्तिकै छ।
केले गर्दाखेरि यति साह्रो दाममा असर गर्छ? अब यो स्थानीय व्यापारीहरूले पनि यसको कारण हामी कृषकहरूलाई खुलाउन सक्दैनन्। अब यो राजनीति कारण हो अथवा देशकै कारण हो अथवा कसैले सुनिन्छ इन्डियाले बन्द गरिदियो भन्ने पनि सुनिन्छ।
अलैँचीको निर्यात बढाउन लोगो निर्माणसहित व्यवसायीहरूले देश विदेशका बजारको अध्ययन त गरे, तर सिधा निकासी गर्ने विकल्प भारत बाहेक नभेट्दा समस्या समाधान हुन सकेको छैन। परम्परागत रूपमा नै इलाममा यी नगदे बालीको खेती भएको हो। खेती प्रविधि सुधार्न तथा गुणस्तरमा पनि उत्तिकै ध्यान पुर्याउने हो भने अस्थिर बजार मूल्यको समस्या कम हुने थियो कि? कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
नगदे बालीमा भइरहेको मूल्य अस्थिरताको समस्या निराकरण गर्न के गर्नु पर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी राख्न सक्नुहुन्छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पहाडको बाटो, त्यसमाथि ग्रामीण क्षेत्रमा सञ्चालित विद्यालय घरबाट टाढा भएकाले छात्र छात्रालाई विद्यालयसम्म पुग्नै सकस हुन्छ। समयमा विद्यालय पुगेर नियमित हाजिर हुन नै उनीहरूलाई कठिन भइरहेका बेला 5 स्तरको फिदिम नगरपालिकामा सञ्चालित एउटा विद्यालयले कक्षा कोठाका भित्तामै सबै विषयका पाठ्य पुस्तकका पाठलाई सचित्र उतारेर पढाउँदै आएको छ। विद्यालयको यो कामले छात्र छात्रालाई पुस्तक बोकेरै स्कुल आउनुपर्ने बाध्यताको अन्त्य त गरेको छ नै, शिक्षण पद्धतिमा पनि उल्लेख्य सुधार आउने अपेक्षा गरिएको छ।
पृष्ठभूमिमा रहेको यो भवन फिदिम 4 मा सञ्चालित तिरतिरे आधारभूत विद्यालयको हो।
बाहिरी आवरणमा आकर्षक देखिने विद्यालयका कक्षा कोठा छिर्नासाथ प्रत्येक कुनामा सबै विषयका पाठ उतारिएको छ। जुन विषयको पालो आउँछ, विद्यार्थीले डेस्क बेन्च सम्बन्धित विषयको कुनातर्फ फर्काउँछन् अनि सुरु हुन्छ शिक्षण सिकाइ।
नानीहरूलाई किताब हेर्न सबैभन्दा गाह्रो लाग्ने कुरो, बच्चाहरूको मानसिकतै त्यही किसिमको हुन्छ होइन। त्यो सबै कुरो त्यहाँ भए पछाडि ठुलो अक्षर पनि देख्छन् होला।
यो अभ्यास सामुदायिक विद्यालयप्रति विद्यार्थी र अभिभावकको दृष्टिकोण बदल्न अघिल्लो शैक्षिक सत्रदेखि सुरु गरिएको हो, जसले कक्षा कोठामा हुने शिक्षण सिकाइलाई मात्र नभएर टाढा टाढाबाट झोलामा पुस्तक बोकेर आउनुपर्ने विद्यार्थीको बाध्यता पनि हटाइदिएको छ।
पहिले पहिले स्कुल आइपुग्न पनि गाह्रो हुन्थ्यो, अहिले भित्तामै सब सरले लेखिदिनु भएको छ, सजिलो हुन्छ।
विद्यालयले बाल विकास केन्द्रदेखि आधारभूत तहसम्म अङ्ग्रेजी माध्यममा पठन पाठन गर्दै पोसाक पनि अनिवार्य गरेपछि अभिभावक र विद्यार्थीको आकर्षण बढेको हो।
अभिभावकहरू एकदम सकारात्मक छन्, यसो गर्नुपर्छ भन्नेमा छन् र आउँदो दिन अब आउने सालदेखि तपाईँको विद्यार्थीहरू पनि बढ्छन् भन्ने चाहिँ मलाई लागेको छ।
यो सँगै सेवा क्षेत्रबाट सदरमुकाम फिदिम बजारमा सञ्चालन भइरहेका बोर्डिङ स्कुलसम्म धाएर अध्ययन गरिरहेका छात्र छात्रालाई आउँदो शैक्षिक सत्रदेखि घर पाएकमै गुणस्तरीय शिक्षाका लागि कार्ययोजना बनाएको विद्यालयले जनाएको छ।
विषयगत रूपमा पाठ्यपुस्तकमा रहेका पाठहरूको साथ भित्तामा उतारेर पठन पाठन सुरु गरेको यो विद्यालयले कलिला बालबालिका जसले आफूभन्दा दोब्बर वजनका पाठ्यपुस्तक झोलामा बोकेर आउनुपर्ने बाध्यता त्यसलाई त अन्त्य गरेको छ नै, यसबाट अन्य विद्यालयहरूले पनि सिक्नुपर्ने अवस्था सिर्जना गरेको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिल्म पाँचथर।
किताब नै बोक्न नपर्ने यो कायदाको गुण र अवगुण छुट्याउने जिम्मा भने तपाईँहरूकै। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।